नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज साउन महिनाको 2 गते शनिबार, जुलाई 18 तारिक। आजको यो बिदाको दिनलाई सदुपयोग गर्दै मैले चाहिँ हिजोको भिडियोमा नेप्सेको समरी मात्रै गरेको थिएँ। त्यो कारणले गर्दा आज सेक्टर वाइज एनालाइसिस र हजुरहरूको कमेन्टलाई लिएर चाहिँ म उपस्थित भएको छु। दुई दिनदेखि अथवा दुईटा भिडियोमा चाहिँ हजुरहरूको कमेन्ट थियो, त्यो कमेन्टलाई मैले लिएको थिएन, त्यसैले मैले आज चाहिँ हजुरहरूको कमेन्ट प्लस हिजो नगरेको सेक्टर वाइज एनालाइसिस चाहिँ मैले लिएर आएको छु। विकली चार्टमा खासै हेर्नुपर्ने केही छैन। बजारमा अझै पनि विकली चार्टमा चाहिँ अब यो हप्ताको क्यान्डल ग्रिन भएको छ, सिग्नल केही पोजिटिभ देखिन्छ, तर बजार सस्टेन हुन्छ हुँदैन भन्ने कुरा चाहिँ अब डेली टाइम फ्रेमलाई नै हामीले अब केही दिन निहाल्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा मैले विकली चार्ट हेरिनँ, डेली चार्टमै म सिधै सेक्टर वाइज एनालाइसिस गर्छु। नेप्सेको बारेमा मैले हिजो भनिसकेको छु। नेप्सेले चाहिँ एउटा बटम लेभल जुन 2545लाई बटम बनायो, त्यसपछि एउटा बुलिसनेस देखिएको छ। अब यो सस्टेन हुनको लागि बिस्तारै अब आगामी कारोबार दिनदेखि चाहिँ यहाँनिर बिस्तारै भोल्युम पनि बढ्नुपर्छ, लगानीकर्ताको सेन्टिमेन्ट पोजिटिभ हुनुपर्छ र फन्डामेन्टल स्ट्रङ कम्पनीहरू बढ्दै जानुपर्छ। त्यो भयो भने बिस्तारै बजार चाहिँ अब लय लियो है भन्ने कुरा हामी बुझ्न सक्छौँ होइन त्यसबाट। नत्र भने चाहिँ अब बजारको सेन्टिमेन्ट के हुन्छ हामी त्यो चाहिँ एकदमै निहाल्नुपर्ने हुन्छ। बढेका स्टकहरूमा प्रफिट बुक गर्दै फन्डामेन्टल स्टकहरूमा सिफ्ट गर्ने अवसर हो भन्ने चाहिँ मैले हिजोको भिडियोमा पनि एनालाइसिस गरेको छु। आज पनि त्यो कुरा मैले रिमाइन्ड गरेँ। अब चाहिँ म लागेँ सिधै सेक्टर वाइज एनालाइसिसतर्फ। अब हिजो नेप्से 3%ले बढ्दै गर्दाखेरि जुन जुन सेक्टरहरू धेरै घटेका थिए तिनी सेक्टरहरू चाहिँ राम्रो बढेको छ। 4%भन्दा बढीको वृद्धि म्यानुफ्याक्चर, हाइड्रो, इन्भेस्टमेन्ट लगायतका सेक्टरहरू देखियो। म्यानुफ्याक्चर सेक्टरको पनि अब हिजोको दिनमा सेन्टिमेन्ट पोजिटिभ छ, भोल्युम बढ्दो क्रममा छ, स्ट्रङली भोल्युम सहितको अब स्ट्रङली क्यान्डल बनेको छ होइन, सेन्टिमेन्ट पोजिटिभ छ। यता इन्डिकेटर प्यारामिटरहरूले पनि केही बाई सिग्नल कन्फर्म गरिसकेको अवस्था छ, भ्यालिड गरिसकेको अवस्था छ। त्यसले गर्दाखेरि अब यसमा पनि अब एउटा बुझ्नुपर्ने के कुरा छ भन्दाखेरि अब यसमा बढेका भनेको धेरै बढेको भनेको जुन नयाँ कम्पनी जेनजी स्टकहरू जुन अब भर्खर आइपिओबाट बजारमा दोस्रो बजारमा आएर अब करेक्सन आएर बसेका थिए तिनै कम्पनीमा मात्रै ठुलो मुभमेन्ट छ। पुरानो र अलिकति स्ट्रङ कम्पनीहरूमा चाहिँ त्यस्तो मुभमेन्ट छैन। त्यो कारणले गर्दाखेरि चाहिँ अब यसमा यसरी बढ्यो भनेर हाम फाल्नुभन्दा पनि यसमा चाहिँ सेलिङ मोमेन्ट चाहिँ बेटर होला जस्तो लाग्छ मलाई। अब आफ्नो लस रिकभर भएको र अब भनौँ न जे होस् यिनी स्टकहरू छन् भने केही प्रफिटमा भएको स्टकहरूमा चाहिँ बिस्तारै पार्सियल्ली अथवा फुल एक्जिट गर्नेतिर अथवा प्रफिट बुक गर्नेतिर सेल गर्नेतिर हेर्दा हुन्छ अहिले चाहिँ। अब त्यो बाहेक अब पछि फेरि केही करेक्सन आउँदाखेरि चाहिँ फन्डामेन्टल स्ट्रङ स्टकहरूमा इन्ट्री गर्न सकिन्छ। हाइड्रो सेक्टरलाई हेर्ने हो भने अब सेन्टिमेन्ट पोजिटिभ बन्यो, हाइड्रो धेरै करेक्सन आयो होइन, धेरै प्यानिक बनाएको थियो, लगानीकर्ता ट्रेडरहरू हाइड्रोमै छन् धेरै जसो। त्यो कारणले गर्दाखेरि लामो समय प्यानिक हुँदै गर्दाखेरि हिजोको दिनमा चाहिँ केही भोल्युम सहितको वृद्धि चाहिँ देखिन्छ। अब लगभग फर्किन खोजेको हो कि जस्तो चाहिँ देखियो। यसमा पनि प्यारामिटरहरूले बाई सिग्नल कन्फर्म गरिसकेको अवस्था छ हाइड्रोमा होइन, करेक्सन थोरै आएको थियो फेरि फर्कियो। अब यसरी अकुमुलेसन भएको पुरै डिस्ट्रिब्युसन चाहिँ भएको छैन, यसमा अझै पनि अकुमुलेसन नै छ, तर एउटा रेजिस्टेन्स नियर पुगेको छ। भोलिको दिनमा चाहिँ अब कस्तो रियाक्सन हुन्छ त्यो पनि हेर्नुपर्ने हुन्छ। महँगो भन्दा पनि अलिकति सस्तो स्टकहरू फन्डामेन्टल राम्रो मिडियम खालको अथवा 100 प्लस नेटवर्क भएको कम्पनीहरू चाहिँ फोकस गर्न सकिन्छ। यसमा चाहिँ पहिलोमा चाहिँ 100 प्लस नेटवर्क भएको र बोनस दिन सक्ने क्यापासिटी भएको इपिएस 10 भन्दा माथि भएको कम्पनीहरूलाई फोकस गरौँ। दोस्रो लटमा चाहिँ 100 प्लस नेटवर्क भएको अब इपिएसहरू प्लसमा भएको कम्तीमा पनि प्लसमा भएकोलाई हेरौँ। तेस्रो क्याटेगोरीमा चाहिँ कम्तीमा पनि 90 ओभर नेटवर्क भएको कम्पनी यदि खातामा छन् भने तिनी कम्पनीहरूलाई चाहिँ होल्ड गरौँ, एभरेज गरौँ। त्योभन्दा कमजोर खालको कम्पनीहरूलाई चाहिँ स्विङमा एक्जिट गरेर अनि अब सिफ्ट गर्ने प्लान चाहिँ बनाउँदा हुन्छ। त्यो हिसाबले हेर्न सकिन्छ। सस्तो कम्पनीहरूमा पनि मुभमेन्ट आउन सक्छ, जो लसमा हुनुहुन्छ उहाँहरूले चाहिँ अब बिस्तारै एभरेजको लागि हेर्दा हुन्छ। जे होस् अबको बेला भनेको बिस्तारै फन्डामेन्टल स्टकहरूतिर सिफ्ट गर्ने अपर्च्युनिटी चाहिँ मैले देख्छु हाइड्रोमा पनि। इन्भेस्टमेन्ट सेक्टरमा अब अहिले त्यति किनिहालौँ भन्ने टाइपको चाहिँ होइन, भोल्युम अझै कम छ। एनआरएन अलि अगाडि मैले अपर्च्युनिटी छ है भनेको थिएँ, हिजो राम्रै बढ्यो। एचआइडिसिएल पनि बढेको छ होइन, अब भोल्युम अझै पर्याप्त आएको छैन, क्यान्डल मात्रै बनेको छ। त्यो कारणले गर्दा अब यसमा लिने भनेको त थोरै करेक्सन आउँदा एचआइडिसिएल, निफ्रा, एचआइडिसिएलपी लगायतका कम्पनी हेर्न सकिन्छ। एनआरएनमा अब यो माथि गएर नकिनौँ। सिएचडिसी केही करेक्सनमा आउँछ भने अलिकति लङ टर्म बेसिसमा हेर्ने हो भने सिएचडिसी हाई प्राइसबाट चाहिँ हेर्न सकिन्छ, लगभग 2100 आसपासमा। अनि सस्तोबाट चाहिँ अब निफ्रा एचआइडिसिएल नै हो। घटेको बेलामा निफ्राभन्दा पनि अझै एचआइडिसिएल हेर्दा पनि बेटर हुन्छ जस्तो लाग्छ है मलाई। एचआइडिसिएल पी नै लिँदा पनि हुन्छ, एकदमै सस्तो छ। होटल सेक्टरमा अब हिजो सिटी बढ्यो, यसमा पनि अब नयाँ कम्पनी होटल फरेस्ट इन बन्दीपुर लगायतका कम्पनी बढेका हुन्। अरू चाहिँ फन्डामेन्टल राम्रो मध्येका कम्पनी बढेको छैनन्, जस्तै केडिएल चाहिँ अलिकति बढ्यो, सिजिएच, ओएचएल, टिआरएच लगायतका कम्पनी बढेकै छैनन्। अब यिनी बढेका जुन जुन छन् तिनीमा सेलिङ अपर्च्युनिटी अनि गएर लिने हो भने फन्डामेन्टल स्टकहरूमा चाहिँ बिस्तारै इन्ट्री त्यो हिसाबले हेर्न सकिन्छ। तत्कालै लिइहालौँ भन्ने सिनारियो भन्दा पनि अब यिनी कम्पनीहरू चाहिँ जुन 11% 8% बढ्दै गरेका छन्, अब अलिकति बढ्यो भने यिनीमा प्रफिट बुक गर्ने, अलिकति फन्डामेन्टल स्टकहरूतिर सिफ्ट गर्ने त्यो प्लान बेटर होला। फाइनेन्स सेक्टरमा पनि अब भोल्युम सहितको वृद्धि चाहिँ छ राम्रै, रेजिस्टेन्स नजिकै छ। अब यो रेजिस्टेन्समा कस्तो रियाक्सन दिन्छ, अब लोवर हाई लोवर लो बनाइरहेको सिचुएसन चाहिँ हो होइन। अब अलिकति हेर्ने हो भने त फ्ल्याग टाइपको के अरे चार्ट चाहिँ बनेको छ, तैपनि अझ यो अझै लामो हुनुपर्ने, अझ त्यति एकदमै 100% मिलेको त होइन। यसलाई ब्रेकआउट दिएपछि एउटा राम्रै र्याली आउन सक्छ, यो पनि आशा गर्न चाहिँ सकिन्छ। तर यो जुन रेजिस्टेन्स छ यसलाई कस्तो रियाक्सन दिन्छ त्यो हेर्नुपर्ने हुन्छ। फाइनेन्समा पनि धेरैजना फँसेका छन्, त्यसले गर्दाखेरि अब यसमा चाहिँ ट्रेडिङ स्टक मैले चाहिँ बिएफसी देख्छु, अनि त्यसपछि गएर सिएफसिएल देख्छु होइन। अनि अब जिएफसिएल पनि फन्डामेन्टल केही बेटर मध्येको चाहिँ हो। त्यो बाहेक अब अरूमा त्यस्तो धेरै इन्ट्री गरिहालौँ भन्ने टाइपको चाहिँ छैन। फन्डामेन्टल राम्रोबाट हेर्ने हो भने आइसिएफसी, एमएफआइएल, एमपिएफएल, एसआइएफसी लगायतका कम्पनीमा कुनै हेर्न सकियो। तर अब जे होस् एउटा सानो करेक्सन पछि चाहिँ नेप्सेमै करेक्सन आउन सक्छ, त्यसपछि चाहिँ अब इन्ट्रीको लागि हेर्दा हुन्छ। अदर सेक्टरमा चाहिँ अझै पनि माहौल बनिसकेको छैन। यसमा पनि अब नयाँ कम्पनी झापा केही बढ्यो, एनआरएम बढ्यो, टिटिएल बढ्यो होइन। अब एचआरएल र एनआरआइसीले पनि केही पोजिटिभ माहौल बनाएसँगै चाहिँ यसमा केही पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छ। भोल्युम पर्याप्त छैन, एचआरएलको अझै केस सकिएको छैन। त्यसले गर्दाखेरि अब एचआरएलमा भन्दा पनि एनआरआइसीमा केही बिस्तारै एभरेजतिर हेर्न सक्नुहुन्छ, तर एचआरएल केही समय वेट गर्दा पनि हुन्छ अझै। लाइफ इन्सुरेन्स अब यो रेन्जमा लिन्छु भन्नुहुन्छ भने बेटर छ प्राइसको हिसाबले, तर भोल्युम छैन पर्याप्त, बाई कन्फर्म अझै भएको छैन यसमा चाहिँ। तर यो रेन्जमा चाहिँ बिस्तारै थप्दै गर्दा हुन्छ लाइफ इन्सुरेन्स पनि भन्ने लाग्छ मलाई। ब्याङ्किङ सेक्टर अब यो बुल बजारको लिड नै हो, लिडर नै हो भन्छु मैले। ब्याङ्किङ सेक्टर मैले लौ 1-1.5 महिना अगाडिदेखि नै यो रेन्जमा चाहिँ मजाले लिएर राख्नुभयो हुन्छ है भनेर भनिरहेको हो। को को लिनु भएको छ होइन, अझै पनि लिन मिल्छ, महँगो भएको छैन। तर अब नेप्सेमा सानोतिनो करेक्सन हुँदा यिनी स्टकहरूको पनि 1-2% त मूल्य घट्छ नै। घटेको बेलामा जुन कुनै हेर्दा पनि हुन्छ, यहाँनिर अहिले यो त्यो भनेर हेर्नुपर्ने नै छैन। अब लास्ट क्वार्टर भनौँ न अथवा फाइनल रिपोर्ट कस्तो आउँछ त्यसको आधारमा पनि अब ब्याङ्कको चाहिँ प्राइस बढ्ने घट्ने हुन्छ। तर यो रेन्जमा चाहिँ प्राय रिपोर्ट जस्तो सुकै आए पनि डिस्काउन्टेड प्राइस हो भन्छु मैले ब्याङ्कमा। डेभलपमेन्ट ब्याङ्कको पनि अब सिनारियो पोजिटिभ नै छ। यसमा चाहिँ अब फन्डामेन्टल कम्पनीहरू बढेका छैनन्, फन्डामेन्टललाई फोकस गर्दा हुन्छ। जस्तो केएसबिबिएल, यसको रिपोर्ट आइसक्यो, राम्रो आएको छ। केएसबिबिएल, साइन अनि गएर एमएलबिएल, जिबिबिएल र मुक्तिनाथ यिनी चाहिँ राम्रो मध्येका हुन्, अब प्राइसको हिसाबले पनि सस्तो। यिनीमध्ये जुन कुनै पनि लिँदा पनि हुन्छ। अब अरू त यो अल्ट्रा लो क्यापवाला त अब सेन्टिमेन्ट अनुसार आफै सेल्फ डिसिसन लिन सक्नुहुन्छ। Non life mid term long टर्मको लागि बेटर छ। अब केही घट्न सक्छ, ग्याप पनि छ यहाँनिर, ग्याप फिल गर्ला अथवा अलिकति तल आउला, घटेको बेलामा चाहिँ यसमा हेर्दा हुन्छ। मैले अलिकति अगाडि युआइएल वाच लिस्ट भनिरहेको थिएँ, अब जे होस् त्यो बेला लिएर बस्नेलाई 2-3% 4%को लस मात्रै थियो भने पनि 5% गेन गरिसक्नु भएको छ। अब अलिकति बढ्यो भने केही प्रफिट बुक गर्न पाइहाल्नुहुन्छ। अब लिनको लागि त यसलाई करेक्सन वेट गर्नुपर्छ। अब यो बाहेक लिन मिल्ने सलिको, एनआइसिएल, एचइआई मध्ये चाहिँ कुनै हेर्दा हुन्छ। अनि पिआरआइएन र एसपिएल अलिकति हाई रेन्जको यो दुईटामा कुनै हेर्दा हुन्छ। अब यिनीलाई फोकस गर्न सक्नुहुन्छ। लङ टर्मको लागि बेटर छ, मिड टर्मसम्ममा पनि केही रिटर्न आउन सक्छ। माइक्रो फाइनेन्सलाई हेर्ने हो भने पनि अब भोल्युम पर्याप्त छैन, तर बाई सिग्नल कन्फर्म चाहिँ भएको छ। माइक्रो फाइनेन्स धेरै समयदेखि बढ्न सकिरहेको छैन र यसमा चाहिँ अलिकति त्यो क्याप हट्छ कि भन्ने चाहिँ आशा थियो, क्याप हटेन अहिले। तैपनि मौद्रिक नीतिको हरेक क्वार्टरली समीक्षा हुन्छ। बिस्तारै लास्ट अहिलेको रिपोर्ट कस्तो आउँछ त्यसको आधारमा चाहिँ अर्को समीक्षामा यसमा केही परिमार्जन पनि हुनसक्छ। अब सरकारको तर्फबाट पनि सेयर बजारमा अब मिल्ने नीतिहरू चाहिँ मिल्नेसम्म खुकुलो गरेर जाने भन्ने कुराहरू आइरहेको छ। अब यसमा पनि सपोर्ट होला, तर मैले पहिलादेखि नै जस 1000 अथवा 1000 बिलोका स्टकहरूलाई चाहिँ फोकस गर्नुहोला, एक दुईवटा पोर्टफोलियोमा राख्नुहोला भनेको थिएँ, त्यस्तै स्टकहरू मात्रै बढेका छन्। यहाँनिर हेर्ने हो भने सस्तो सस्तो स्टकहरूमा मुभमेन्ट देखिन्छ। अझ पनि अलिक कम बढेका स्टकहरूलाई चाहिँ यसो एक दुईवटा लो क्याप भन्दा पनि लो प्राइसवाला राख्न सक्नुहुन्छ। ट्रेडिङ र म्युचुअल फन्डलाई खासै हेर्नुपर्ने देखिएन है अहिले तत्कालको लागि। अब मेरो सेक्टर वाइज एनालाइसिस पनि लगभग लगभग मैले अब सकाइसकेँ होइन। नेप्सेको बारेमा त मैले हिजो आफ्नो पोइन्ट अफ भ्यू दिइसकेको छु। अब सेक्टर वाइजमा पनि हेरिसकेँ। अहिले यही स्टक भनेर इन्डिभिजुअल स्टक हेर्नुभन्दा पनि कुनै पनि सेक्टरमा जुन कुनै स्टक पनि बटममा आएर बसेका छन्, करेक्सन आएर एउटा लो रेन्जमा आएर बसेका छन्। त्यो कारणले गर्दा मेन कुरा आफूसँग कुन छ त्यसलाई एभरेजिङतिर पहिलो फोकस गर्नु, त्यसपछि चाहिँ अब आफूलाई जुन मनपर्छ, अगाडि कुनै कारोबार गरेको स्टक छ भने पनि त्यसमा पनि केही कमाएको स्टक छ भने पनि राम्रो हुन्छ नि त होइन, राम्रो लाग्छ। अनि त्यो हिसाबले पनि अहिले जुन कुनै स्टक लिँदा पनि बटममा छन्, यो त्यो भनेर इन्डिभिजुअल स्टक छुट्याउनु पर्ने नै मैले देख्दिनँ। अब म हजुरको कमेन्टमा लागेँ। ग्रिन ग्रिन सरले म्याम यो समता मर्जरमा जाने मर्जर न्युज के छ, केही अफिसियल न्युज त देखिँदैन त भन्नुभएको छ, कुन कम्पनीसँग भन्नुभएको छ होइन। मैले पनि भेटिनँ सर, न्युज आएको अलि अगाडि महिनामा हो जस्तो वेबसाइटहरूमा खोजेको, अब त्यो फाइनल डिसिजन भएपछि मात्रै वेबसाइटमा देखिँदो रहेछ। अब त्यो न्युज कहाँ पुग्यो कहाँ पुग्यो खोज्दा भेटिनँ। अब यो दुईवटा मध्ये कुन हो भन्नुहुन्छ भने मलाई चाहिँ एसएलबिएसएल जस्तो लाग्छ, एमएलबिएसएल होइन, तर म कन्फ्युजनमा छु है। तर अहिले यो रेन्जमा अथवा यो लेभलमा चाहिँ त्यस्तो डराउनु पर्दैन, मर्ज नै भए पनि तत्कालै जाने होइन, पहिला न्युज आउँछ, फाइनल हुन्छ, त्यसपछि मात्रै अब केही समय कारोबार भएर रोका हुने हो। यो रेन्जमा चाहिँ लो क्याप पनि छ अहिले यति बेला, हुनेले होल्ड गर्नु, नयाँ बाई गर्नको लागि हो भने पनि यो मर्जरको कारणले डराएर बस्नुपर्ने स्थिति चाहिँ मैले देख्दिनँ सर है। लक्ष्मण सरले एनएचपिसीको फर्स्ट एन्ड सेकेन्ड टार्गेट भन्नुभएको छ। अब एनएचपिसी त अब सेलिङतिरको मोमेन्टमा हेर्नुपर्छ जस्तो छ है। 280देखि अब यो 300देखि 320 सर यसको टार्गेट चाहिँ है। अब 280देखि 300सम्ममै एउटा सप्लाई आउँछ कि जस्तो चाहिँ लाग्छ मलाई। लगभग 320को एरिया रियाक्सन हेर्नु होला होइन। म्याक्सिमम् चाहिँ यो स्विङमा बढी गयो भने 340सम्म जान सक्छ, तर 320 भित्रबाटै नै एउटा केही सप्लाई आउँछ कि भन्ने मेरो अनुमान हो। अब त्यतातिर टार्गेट सेट गर्नु होला। निफ्रा 280को खरिद चाहिँ के गर्ने होला भन्नुभएको छ। निफ्रा होल्ड गर्ने सर, के गर्ने अहिले त यो त लङ टर्म कम्पनी हो होइन। अब हाई क्याप यसमा चाहिँ एकदम ट्रेड गरौँला भन्ने चाहिँ छैन। यो रेन्जमा चाहिँ एभरेज पनि गर्न सक्नुहुन्छ, नयाँ बाई पनि गर्न सक्नुहुन्छ, उनीहरूले होल्ड गर्नुहोस्। लगभग लगभग अब 280 फर्स्ट टार्गेट देखिन्छ, त्यसपछि 300सम्मको चाहिँ टार्गेट हिट गर्न सक्छ। अहिले चाहिँ होल्ड गर्नुहोस् अथवा एभरेज पनि गर्न सक्नुहुन्छ। श्याम सरले शिवम 700को बाई चाहिँ एभरेज गर्दा होला भन्नुभएको छ। शिवम अब एभरेज गर्दा हुन्छ सर, यो कम्पनी फन्डामेन्टल ठिकै छ, अलि लङ टर्ममा चाहिँ अथवा मिड टर्मसम्म यो राम्रै जाला जस्तो लाग्छ मलाई। भोल्युम छैन, केस स्विङ तल आउन सक्छ, 620 म्याक्सिमम् 630 भन्दा माथि चाहिँ नहाल्नु होला है एभरेजको लागि। 620देखि 30सम्म एभरेज गर्न सक्नुहुन्छ, स्विङ लोमा रहेर ट्राई गर्नु होला। उमङ्ग सरले नमस्कार, आरएनएलआईको लकिङ साउन 30मा खुल्दैछ, अहिले बाई गर्दा हुन्छ कि लक खुलेपछि गर्दा हुन्छ? कहाँ हेर्नुभयो सर? यो आरएनएलआई इन्सुरेन्स हो, ब्याङ्क र इन्सुरेन्सको चाहिँ प्रमोटर लक खुल्दैन है, प्रमोटर प्रमोटरै रहन्छ, पब्लिक पहिला जे आएको छ त्यही हुन्छ। यदि प्रमोटरलाई पब्लिकमा ल्याउनु पर्यो भने उनीहरूको नोटिस सहितको सूचना निकालेर मात्रै त्यो गर्न मिल्छ, तर चाहिँ अरू अन्य हाइड्रोहरूको जस्तो चाहिँ प्रमोटर अनलक भएर सिधा आउँदैन सर। तपाईँले जहिले लिँदा पनि हुन्छ, फन्डामेन्टल राम्रै छ यो कम्पनी। विक्रम सरले बिएचडिसी म्याम होल्ड कि सेल भन्नुभएको छ। बिएचडिसी होल्ड गर्नु न, कम्पनी राम्रै छ होइन, फन्डामेन्टल स्ट्रङ नै छ। अब बल्ल धेरै घटेको छ, बल्ल मुभ लिन्छ कि जस्तो देखिन्छ, भोल्युम बिस्तारै बढ्ने क्रममा छ। अहिले चाहिँ होल्ड गर्नुहोस्, 480सम्मको टार्गेट हिट गर्छ होला सायदै। सुरज सरले पिआरआइएन 706को छ, होल्ड कि सेल भन्नुभएको छ। यो त अब अलिकति लङ टर्म कम्पनी हो होइन, अब लो क्याप हो हुन चाहिँ नन लाइफमा। अब 690 तपाईँको चाहिँ 706को लगभग लगभग अब लस रिकभर हुन लागेछ। अहिले चाहिँ होल्ड नै गर्नुभयो हुन्छ भन्छु मैले। अब बेच्नु नै छ भने 720तिर हेर्नु होला, 720देखि 740को एरिया। शिव सरले म्याम बिएफसी बाई गर्न मिल्छ नै हेरिदिनु न भन्नुभएको छ। बिएफसी बाई गर्न मिल्छ अलिकति स्विङ लोमा है, 500देखि 510सम्ममा बाई गर्न मिल्छ बिएफसी। मुस्कान सरले ब्रोकर 55 निलम्बनमा परेको थियो म्याम, न्युज के छ हेरिदिनु न भन्नुभएको छ। न्युज केही पनि आएको छैन सर, नयाँ अपडेट चाहिँ होइन। अब एचआरएलको केसमा परेको हो यो चाहिँ, अब त्यो केस सकिसकेको अवस्था छैन, त्यसले गर्दा अहिलेसम्म यथावत नै छ जस्तो लाग्छ है मलाई। न्युज आयो भने केही अपडेट गरौँला। अर्पण सरले एनटिसी घट्नु बढ्नु केही देखिँदैन, 900को छ के गर्ने भन्नुभएको छ। एनटिसी पनि अब लङ टर्म बेसिस कम्पनी हो होइन, अब सामान आए त के बेच्नुहुन्छ र यत्रो समय कुरेर।
862मा रहेछ। अब होल्ड गर्नुहोस्, 900सम्म सायदै पुग्छ। अब मार्केट बढ्यो भने छिटै पुग्छ भनौँ न। मेहताब सरले नमस्ते म्याम, डेभलपमेन्ट ब्याङ्क सेक्टरको राम्रो बोनस दिने स्क्रिप्ट भनिदिनु न भन्नुभएको छ। अगाडि मैले सेक्टर एनालाइसिसमा भनिरहेको हुन्छु सर, त्यहीँबाट थाहा पाउन सक्नुहुन्छ। त्यही पनि अहिले भनिहालेँ मैले, केएसबिबिएल, साइन, एमएलबिएल, जिबिबिएल र मुक्तिनाथ एमएनबिबिएल हो। अब मुक्तिनाथ चाहिँ अलिकति हाई क्याप हो, तपाईँले लो क्यापलाई नै फोकस गर्न सक्नुहुन्छ। तपाईँले फोकस गर्दा जेबिबिएल, केएसबिबिएल, जिबिबिएल र अर्को चाहिँ साइनलाई फोकस गर्न सक्नुहुन्छ। प्रदीप सरले एकेजिसिएल सेल के होल्ड भन्नुभएको छ। अब हाइड्रोमा केही मोमेन्ट बनेको छ होइन, अब नेक्स्ट कारोबार डेको मोमेन्ट हेर्नु होला। 380देखि 400सम्मको चाहिँ फर्स्ट टार्गेट देखिन्छ। यो एरियाको रियाक्सन के आउँछ त्यो हेरेर अनि सेल्फ डिसिसन लिनु होला। मधुसूदन सरले एकेपिएल 250मा किन्दा होला म्याम, एनआरआइसीको प्लिज भन्नुभएको छ। एकेपिएल किन्ने रेन्ज यही हो सर है, 260मा छ, अब धेरै घट्यो, योभन्दा बिलो त जाँदैन, यो 240 बिलो जाँदैन, 250 आसपासमा किन्दा हुन्छ। तर चाहिँ अरूमा जस्तो एकदम छिट्टै मुभ आउने कम्पनी होइन, हाइड्रोमा राम्रो मोमेन्ट आउनुपर्छ यो कम्पनी बढ्नलाई, अलिकति समय चाहिँ धैर्य गर्न सक्नुपर्छ। एनआरआइसीको त के भनौँ सर, एनआरआइसी अघि भनिसकेँ, अब धेरै माथि पढ्नु भएको छ भने केही एभरेज गर्न सक्नुहुन्छ, 1000देखि 1100सम्मको टार्गेट हिट गर्न सक्छ भन्ने मेरो अनुमान हो। भोल्युम छैन, स्ट्रङ सेन्टिमेन्ट बनेको त होइन, तैपनि बिस्तारै एउटा सानोतिनो स्विङ आउन सक्छ भन्ने अनुमान चाहिँ छ मेरो। अब त्यो चाहिँ एक्जिट गर्ने अवसर पनि हुनसक्छ है, 1100सम्म पुग्छ कि 1050देखि 1100सम्म। लीलाराम सरले 554को बाइस सिक्लेस टार्गेट भन्नुभएको छ। सिक्लेस कम्पनी अब ठिकै छ फन्डामेन्टल होइन, केही लो क्याप पनि हो, 570मा छ हजुरको, 554 प्रोफिटमै हुनुहुँदो रहेछ। यसको टार्गेट 600देखि 620सम्मको हेर्नु होला फर्स्ट टार्गेट है। रमेश सरले एसएचसी बिएचडिसी के गर्ने होला भन्नुभएको छ। बिएचडिसी मैले अघि भनिसकेँ क्यारे है। युएसएचसी पनि कम्पनी राम्रै छ, फन्डामेन्टल भर्खरै प्रमोटर अनलक भएको छ, होल्ड गर्नुहोस्। अहिले एउटा माहौल बन्न खोजेको छ, ठ्याक्कै रेजिस्टेन्समा पुगेछ। युएसएचसीको कम्पनी फन्डामेन्टल स्ट्रङ छ होइन, नेटवर्थ नै यसको 118को 20को इपिएस छ। फोर्थ क्वार्टर रिपोर्ट कस्तो आउँछ, यतिको कम्पनीलाई राम्रै मान्न सकिन्छ, भोल्युम छैन, एउटा कारोबार एउटा स्विङ चाहिँ आउला। यसलाई चाहिँ लगभग 520 540सम्म चाहिँ टार्गेट हिट गर्छ कि नभए 530तिर हजुरले चाहिँ बेच्नको लागि हेर्न सक्नुहुन्छ। बिएचडिसी मैले अघि भनिसकेको छु। योगेन्द्र सरले एचडिएल सपोर्ट कति होला भन्नुभएको छ। एचडिएलको सपोर्ट चाहिँ 1130 40 यही नै हो, 1135मा छ यसको सपोर्ट, अब 1163मा रहेछ, योभन्दा बिलो चाहिँ जाँदैन सर। एभरेज गरौँ अब म्याम भन्नुभएको छ महेश सरले, अब एभरेज गर्न सक्नुहुन्छ सर एचडिएल। हरिप्रसाद सरले आज एसएचजिएल कस कसले किने कृपया आशा गर्छु भन्नुभएको छ। अस्तिको एसएचजिएल ऊ छ है, म्याचिङ छ है सर, स्टक वाइज हेरौँ, यहाँ एसएचजिएल देखाउँछ होला होइन, यसमा चाहिँ हाइड्रो गर्नु पर्यो। अस्तिको एसएचजिएल चाहिँ म्याचिङ हो होइन, यसमा चाहिँ 15को तपाईँले सोध्नु भएको हो। यो चाहिँ 28 नम्बर ब्रोकरको म्याचिङ छ, 1,50,000 किता म्याचिङ हो, त्यसले गर्दा कारोबार धेरै देखिएको। अरू चाहिँ अरू ब्रोकरहरूले 6,000 5,000 2,000 1,000 नर्मल किता नै कारोबार गरेका छन् है। ज्ञानप्रसाद सरले सिस एसएचजिएल होल्ड छ मेरो, यो पटक कतिसम्म जाला भन्नुभएको छ, मेरो पनि होल्ड छ भनिदिनु पऱ्यो भन्नुभएको छ नि हिरा सरले। एसएचजिएल कम्पनी राम्रै हो है, मिड क्यापवाला, फन्डामेन्टल पनि ठिकै छ कम्पनी चाहिँ। अब जे होस् एउटा स्विङ आएको छ, एकचोटि चाहिँ अब सेलिङ मोमेन्ट चाहिँ देखियो यसमा चाहिँ। भोलिको दिनमा हजुरले लगभग यही 320देखि 330 आसपास अथवा म्याक्सिमम् 340को रेन्जमा चाहिँ जति माथि बेच्न पाउनुहुन्छ त्योमा चाहिँ एकचोटि सेल गर्नुभयो बेटर है। महेश सरले समता के मर्ज नै जान्छ त भन्नुभएको छ। अब मर्जमै गए पनि डराउनु परेन, अघि मैले यसको एनालाइसिस गरिसकेँ है। कुल राणा सरले एडिपिएल मेरो 327को छ ma'am, buy and sell target र यो साल बोनस दिन सक्छ कि नै भन्नुभएको छ। अब लास्ट क्वार्टर रिपोर्ट हेरौँला सर है, तर क्यापासिटी भए पनि खासै यो सरकारी ब्याङ्कहरूले चाहिँ त्यति बोनस दिँदैनन्, त्यही भएर यसलाई चाहिँ स्विङमा तपाईँले चाहिँ एक्जिट गरेर अलिकति राम्रो बोनस दिने खालको रेगुलर दिइरहेको कम्पनीहरूमा सिफ्ट गर्न सक्नुहुन्छ। अब 330-40तिर चाहिँ हजुरको अब एक्जिट गरेर म अर्को किन्छु भन्ने प्लान बनाउनुहुन्छ भने पनि त्यो बेटर हुन्छ है। ग्रिन ग्रिन सरले म्याम मैले एक दुई महिनादेखि ट्र्याक गरिरहेको छु, समतामा राम्रो अकुमुलेट, यसमा खासै छैन है सर, अकुमुलेसन भएर कि त अकुमुलेसनमै भएको चाहिँ छैन है समताको।
तर अब यो रेन्जमा चाहिँ किन्नलाई डराउनु पर्दैन। अगाडि मैले यसको एनालाइसिस गरिसकेको छु, त्यस्तो ठुलो अकुमुलेसन भएर बसेको चाहिँ छैन। एडीमा पनि हेर्नु त, यो अनब्यालेन्स भोल्युम यहाँ सप्लाई नै छ, यतातिर अकुमुलेसन थियो, सप्लाई छ, त्यस्तो खासै अकुमुलेटेड छैन यो। तर यो रेन्जमा 750को आसपासमा चाहिँ लिएर एउटा स्विङ खाँदा हुन्छ। मेहताब सरले नमस्ते म्याम, हाइड्रो पावर सेक्टरबाट राम्रो बोनस दिने यसको भनिदिनु न भन्नुभएको छ। यसमा पहिलो त एमइएन नै भन्छु मैले होइन, एमइएन माउन्टेन एनर्जी। त्यसपछि दोस्रोमा अब यससित सँगसँगैको रिपोर्ट उस्तै उस्तै छ, साहसको छ। त्यसपछि गएर सिक्लेस पनि छ होइन, अनि रुरु छ, त्यसपछि गएर हजुरको जिबिएल छ। अब यिनी मध्ये चाहिँ तपाईँले कुनै हेर्न सक्नुहुन्छ, छन अझ धेरै पनि छन्। मेरो दिमागमा आएको अहिले फन्डामेन्टल राम्रो मध्येबाट यति नै भेटेँ मैले। यिनैबाट तपाईँले तिन चारवटा स्क्रिप्ट छान्नुभयो भने पनि जति पनि पुग्छ है। प्रमोद सरले म्याम नमस्कार, एमइएन र जिबिएलको फुल एनालाइसिस गरिदिनु पऱ्यो, डिभिडेन्ड क्यापासिटी कति छ अनि राइटको कुरा मिड टर्मसम्म राख्दा कस्तो होला भन्नुभएको छ। राम्रै छ सर, त्यो यो दुइटै कम्पनी, अरू केही हेर्नै पर्दैन। एमइएनको पनि अब हरेक वर्ष अहिले पनि 20% प्लसै बोनस दियो होइन, यसको राम्रै छ, 580 570तिर यसको बाई रेन्ज देखिन्छ। जिबिएलको पनि कम्पनी अब नयाँ नयाँ कम्पनी प्रमोटर अनलक भएको छ, तर फन्डामेन्टल राम्रो छ, नेटवर्क राम्रो छ, 19को इपिएस छ, त्यो कारणले गर्दा यसको पनि 470 80 आसपासमा चाहिँ बाई गर्न सक्नुहुन्छ, मिड टर्मसम्म मजाले राख्न मिल्छ। छविलाल सरले म्याम मैले कम्पनीको राइट सेयर खाएँ अनि सबै बेचेँ, डब्लुएससी 100 देखाएको छ, अब क्यापिटल गेन कति तिर्ने भन्नुभएको छ। तपाईँको यो 100मै क्यालकुलेट हुन्छ सर, 100मै डब्लुएससी क्यालकुलेट गर्नु अनि बाँकीको चाहिँ तपाईँले ट्याक्स तिर्नुपर्छ है। अब तपाईँको मूल अगाडिको राख्नु भएको भए त्योसँग एडजस्ट हुन्थ्यो, त्यसको प्राइस घट्थ्यो होइन, तपाईँको किनेको कति थियो त्यसमा चाहिँ यो 100 क्यालकुलेट गर्दाखेरि त्यता घट्थ्यो, तर तपाईँले त्यो बेचिसक्नु भएको छ भने यो 100 नै क्यालकुलेट हुन्छ, जे आउँछ त्यसलाई अटोमेटिक डब्लुएससी क्यालकुलेट गर्नु। सन्तोषले म्याम माइक्रो फाइनेन्सको क्याप हट्छ कि भनेर किन्यो तर हटेन, बेचेर निस्क्यौँ कि वेट गरौँ भन्नुभएको छ। यही नियम यथावत रहे पनि माइक्रो फाइनेन्स एकचोटि र्याली आउँछ, अथवा मौद्रिक नीतिबाट समीक्षा होला होइन, समीक्षा हुँदाखेरि यो केही सुधार भएर आउला अथवा नआउला, नआए पनि एकचोटि स्विङ आउँछ, यसमा डराउनु पर्दैन, वेट गर्नुहोस्, होल्ड गर्नुहोस् है। विक्रम सरले जिएफसिएल के गर्ने होला, 671को छ भन्नुभएको छ। जिएफसिएल अहिले होल्ड गर्नु न, जिएफसिएल केही राम्रो मध्येको पर्छ, 519 619मा छ, 671 लगभग लगभग त्यो तपाईँको सावासम्म चाहिँ आउन सक्छ, त्यो एरियासम्म चाहिँ होल्ड गर्नुहोस्। खिलराज सरले म्याम सोलुको 630को बाइस के गर्दा राम्रो हो, यो अवस्थामा फुल एनालाइसिस गरिदिनु न भन्नुभएको छ। सोलुको अब अरू फुल एनालाइसिस गर्नुपर्ने केही छैन होइन, अब यसको फन्डामेन्टल राम्रो छैन, अब नयाँ कम्पनी हुन्, राम्रो भन्दा पनि अरू चाहिँ स्ट्रङ छैन, यिनीहरूको चाहिँ सुरुमा लगानी नै हुन्छ, लोनमा चलिरहेको हुन्छन् हाइड्रो पावरहरू होइन। तर चाहिँ अब धेरै करेक्सन आयो, 544मा छ तपाईँको 630 अलिकति माथि पर्नु भएछ। अबको स्विङ चाहिँ लगभग लगभग 630सम्म पुग्छ कि आशा गरौँ, होइन भने 600 अथवा 630, 600 माथि पुग्यो भने चाहिँ पुगेर रिजेक्सन खायो भने चाहिँ तपाईँले एक्जिट प्लान बनाउनु भयो हुन्छ है। अब नन फन्डामेन्टलबाट चाहिँ बिस्तारै एक्जिट गर्नुपर्छ। Hillside village life sir, जेसुकै गर्नु म्याम, म त बाई गरिसकेको छु, अब चाहिँ बेच्ने हो बढेपछि भन्नुभएको छ। अनि धेरैको छ यस्तो, हामी पनि त्यही गरेका छौँ, किनभने बटम यही हो भन्ने थाहा थिएन, बिस्तारै किन्दै जाँदाखेरि लगभग लगभग किनेर अगाडि नै सकिसकेका थियौँ, अब बढ्दै गरेपछि बेच्दै जाने हो। ठिकै छ, हजुरले पनि अब त्यही गर्नुभएको रहेछ। कमेन्टको लागि धन्यवाद। योगेन्द्र सरले जिसिआइएलको 15/7/26मा प्रमोटर अनलक थियो, तर अझै किन पुरानै होल्डिङ देखाउँछ भन्नुभएको छ। अब यो कहिलेकाहीँ सिस्टम सफ्टवेयरमा अपडेट नभएको हुनसक्छ सर, यसको लक चाहिँ यो 15मै खुलेको छ, मैले हेरिसकेँ, यो चाहिँ सिस्टममा अपडेट नभएको हो सर यो चाहिँ है। सूर्य सरले 100K loss भएर सब स्टक फालिदिएको, अहिले एनजिपिएल उठाएको छु, एक मात्र स्टक 402मा कस्तो छ भन्नुभएको छ। एनजिपिएल चाहिँ कस्तो छ भने अब यसको बोनस दिने क्यापासिटी चाहिँ छैन है, 418मा छ, तपाईँ प्रोफिटमा गइसक्नु भएको छ, ठिक छ। कम्पनी फन्डामेन्टल नेटवर्क चाहिँ राम्रो छ, 150 आसपास छ कि क्यारे यसको चाहिँ एनजिपिएलको नेटवर्क, तर बोनस दिने क्यापासिटी चाहिँ छैन। फन्डामेन्टलको आधारमा, नेटवर्कको आधारमा पनि यसले चाहिँ अझै राम्रो स्विङ दिन सक्छ भन्ने मेरो अनुमान छ। अब हजुरले यसलाई होल्ड नै गर्न सक्नुहुन्छ। 151को छ, इपिएस 1को छ है, तर यो जान सक्छ लगभग 460देखि 480सम्म जान सक्छ, त्यो बेला राम्रो प्रफिट हुन्छ तपाईँको, त्यो बेला बेच्न सक्नुहुन्छ। लक्ष्मण सरको यो दुइटैको रिप्लाई मैले दिइसकेँ, रमेश सरको युएसएचसिको पनि मैले दिइसकेँ। सिफ्ट नगर्नु, कम्पनी राम्रो छ, त्यही होल्ड गर्नुभयो हुन्छ। बलराज सरले हजुरको मार्गदर्शन एकदम सही छ, सही हुँदैछ है, धन्यवाद भन्नुभएको छ। हजुरलाई पनि धेरै धन्यवाद सर, हजुरले मलाई रेगुलर सुन्नुहुन्छ, रेगुलर कमेन्ट गर्नुहुन्छ, एकदम खुसी लाग्छ, हृदयदेखि नै धन्यवाद भने। सार्थन सरले एनएमएल बिबिएल एभरेज कतिमा गर्ने भन्नुभएको छ। एनएमएल बिबिएल यो एभरेज गर्ने 520 आसपासमा सर है। अब भोल्युम छैन, केही स्विङ लोमा आउन सक्छ, 520 म्याक्सिमम् 525तिर अब एड गर्नुभयो हुन्छ। आइसिटी 40 फ्याक्चर ऊर्जा एभरेज कहिले गर्ने होला डिटेलमा भन्नुभएको छ। 290को रहेछ ऊर्जा, अब एभरेज गर्नु सर, ऊर्जा 240 बिलो एभरेज नै गर्ने हो। अहिले 240 आसपासमा छ, 238मा छ, सकेसम्म 230तिर एभरेजको लागि हेर्नु होला, अब एभरेज गर्न सक्नुहुन्छ। यो मिडियम खालको कम्पनी पनि हो। कुल राणा सरले म्याम नमस्कार, हजुर चार्ट धेरै डिपली राम्रो एनालाइसिस गर्नुहुन्छ, त्यो भन्दा नि सेक्टर एनालाइसिस र क्वेसनको एन्सर दिँदा अझ राम्रो हुन्छ कि भन्नुभएको छ। पक्कै पनि सर, मैले यही त गरिरहेको छु। हिजो चाहिँ मैले तपाईँले भिडियो पुरा सुन्नु भएन होला, मैले तपाईँहरूको कमेन्ट सेक्टर वाइज एनालाइसिसको मैले 42 मिनटको भिडियो बनाइसकेको थिएँ, तर मेरो माइकमा प्रब्लम आयो, साउन्ड त्यो चार्ज कम भएछ, बिचबाट मेरो साउन्ड कट भयो, त्यसले गर्दा मैले त्यो अपलोड गर्न नसकेर अब आज बिदा छ भनेर मैले नेप्सेको एनालाइसिस मात्रै मैले छोटो भिडियो बनाएर राखेको हो। अब हजुरको कमेन्टलाई मैले छुटाएको छैन, अन्याय गरेको छैन है, कमेन्टको लागि धन्यवाद। मैले हजुरको यो सुझावलाई चाहिँ मनन गर्दै नै अगाडि बढिरहेको छु, आगामी दिनमा पनि यही अनुसार नै गर्छु पक्कै पनि। अब धन्यवाद तपाईँलाई कमेन्टको लागि। सुरेन्द्र सरले मैले त बजार हेर्नै छोडिदिएको तनाव मात्र भन्नुभएको छ। बिचमा 10-15 दिन त तनाव लिनुभन्दा नहेरेकै ठिक थियो सर, तर हिजो केही खुसी बनाएको छ, आशा गरौँ यो टिकाउ रहोस् है, यही कामना गरौँ। मेहताब सरले नमस्ते म्याम, लाइफ इन्सुरेन्स सेक्टरको राम्रो बोनस दिने स्क्रिप्ट बन्दैन भन्नुभएको छ। अब मैले इन्डिभिजुअलै लाइफ इन्सुरेन्सबाट मैले क्यापासिटी के छ भनेर त हेरेको छैन अहिले तत्काल पछिल्लो समय। अब लास्ट क्वार्टर रिपोर्ट हेरेर अब त्यो अनुसारको भिडियो बनाउला, केही छैन। अब अहिले योभन्दा अगाडिको आधारमा हेर्ने हो भने मैले चाहिँ यहाँबाट देखेको आरएनएलआई एउटा, एएलआइसिएल अनि एनएलआइसिएल, यिनी चाहिँ केही लो क्याप मध्येबाट तपाईँले यतातिर हेर्नुभयो हुन्छ। अब अलिकति हाई क्यापबाट हेर्नुहुन्छ भने एसजिएलआइसी र एसआरएलआईमा कुनै हेर्न सक्नुहुन्छ है। अहिले तत्काल मैले विगतका डेटाहरूबाट सम्झेर भनेको। हेमबहादुर सरलाई धन्यवाद भने। अनि अज्जु भाइ सरले एमएलबिबिएल 1400को बाई छ, 500 किता एभरेज गर्नुको लागि पैसा छैन भन्नुभएको छ। अब होल्ड गर्नेको उपाय विकल्प केही छ त सर? छैन नि त, पैसा छैन भने अब यत्रो लसमा हुनुहुन्छ। माइक्रो फाइनेन्समा मुभ आउनु बाँकी नै छ, 1150 भयो, अझ 150 पढ्नुपर्ने छ तपाईँको 1300को, अझ 1400। अब यत्रो 500 कितामा कति धेरै लस छ होला। पैसा छैन भने तपाईँले चाहिँ के स्विङ वेट गर्ने, होल्ड गर्नेको विकल्प केही पनि छैन, त्यही भएर होल्ड गर्नुहोस्। कम्पनी फन्डामेन्टल राम्रै छ एमएलबिबिएल, पछि चाहिँ यसले त्यो पैसा रिकभर गर्छ। अब बिस्तारै अरू कुनै सेक्टरको स्टकहरू बढ्दै जाँदा तपाईँले बेच्नुहुन्छ होला, त्यो बेचिसकेपछि आएको पैसाले चाहिँ बिस्तारै एभरेज पनि गर्दै जान सक्नुहुन्छ। मधुसूदन सरले एनआरआइसी 960को बाई छ, एकेपिएल 260 के गर्दा होला? एकेपिएलको मैले अघि एनालाइसिस गरिसकेँ, एकेपिएल एभरेज गर्न सक्नुहुन्छ। एनआरआइसी पनि मैले भनिसकेँ, एउटा सानो छोटो स्विङ आउन सक्छ, त्यो कारणले गर्दा अब एभरेज गर्छु भन्नुहुन्छ भने अहिले एभरेजिङ गर्न सक्नुहुन्छ, होइन भने 1050देखि 1100को स्विङ आउँदाखेरि एकचोटि एक्जिट प्लान बनाउनु होला। उमेश सरले जेबिबिएलले बोनस दिन सक्छ, दिन्छ कि नै भन्नुभएको छ। पूर्ण सरले नो भन्नुभएको छ। यसको चाहिँ रिपोर्ट अहिलेसम्मको चाहिँ अलि माइनसमै छ सर, यसको क्यापासिटी छैन है। सन्तोष सरले एसएमएचएल 535मा बाई गरेको फसियो भन्नुभएको छ। एसएमएचएलमा मात्रै होइन, सबै स्टकमा फसेको नि सर, फस्न त जसले अब किनेर बस्यौँ त्यो त फसियो नै। अब बिस्तारै जाला कि स्विङ रहेछ, 492मा छ, 111को नेटवर्क, 14को इपिएस, कम्पनी फन्डामेन्टल राम्रै छ। अब 520तिर पुग्न सक्छ, तपाईँको 535को रहेछ, सावा आउँछ नआत्तिनुहोस्। खेल्ला सरले म्याम हजुरको एनालाइसिस धेरै मनपर्छ, एउटा राम्रो राम्रो फन्डामेन्टल भएको कम्पनीको बारेमा पनि भिडियो बनाउनु नमिल्छ भने बनाइदिनु न भन्नुभएको छ। कमेन्टको लागि धन्यवाद है। यो मैले सोचिरहेको टाइम नहुने, म आफू पनि व्यस्त हुने भएको हुनाले चाहिँ मैले यस्तो भिडियो पहिला पहिला त बनाएको थिएँ, पछिल्लो समय मैले यसलाई चाहिँ स्किप गरेको हो होइन। म बनाउने कोसिस गर्छु सर सेक्टर वाइज, अब एउटै भिडियोमा सबै सेक्टरबाट समेट्न त सकिँदैन होइन। सेक्टर वाइज चाहिँ फन्डामेन्टल स्टकहरूको भिडियो चाहिँ म बनाउने कोसिस गर्छु। अब बिस्तारै रिपोर्ट पनि आउला त्यसको आधारमा है त सर। स्पोर्ट्स अफिसियल इन्फर्मेसन सरले नमस्ते म्याम, जिएलएच कस्तो कम्पनी हो भन्नुभएको छ। जिएलएच मिडियम खालको कम्पनी हो होइन, तर चाहिँ यसमा खासै अपरेटरहरू छैनन्। बिचमा एकचोटि यहाँनिर अलिकति र्याली आएको थियो, त्यसपछि एक्जिट प्लान बनाइहालेँ होइन। फन्डामेन्टल ठिकै छ, 100+ नेटवर्क छ, तर बोनस दिने क्यापासिटी छैन, मिडियम खालको कम्पनी। अब यो रेटमा चाहिँ सस्तै हो यो, छ भने होल्ड गर्नु, नयाँ बाई गर्ने हो भने अब अलिअलि एक्टिभ स्टकमै लाग्नु भए पनि हुन्छ, नभए यो रेन्जमा लिँदाखेरि केही न केही स्विङ चाहिँ खान पाइन्छ, यसबाट घाटा चाहिँ हुँदैन। कृष्ण पान्थी सरले बिएचसिएल 550। अब जेनजी स्टकहरूमा केही मुभमेन्ट देखिएको छ कि अब होल्ड गर्नुहोस्, अबको स्विङमा चाहिँ एक्जिट गर्नुपर्छ। 520देखि 560सम्म चाहिँ कतै न कतैबाट सप्लाई आउला, त्यो बेला एक्जिट गर्नु होला। प्यासनेट सरले म्याम फन्डामेन्टल स्ट्रङ कम्पनी कुनै सजेस्ट गर्नु न for new buy mid term base, एनयुबिएलको analysis गरिदिनु म्याम प्लिज, होल्ड गर्ने कि एभरेज? एनयुबिएल एभरेज गर्नुभए पनि हुन्छ। अब होइन, अब यो लङ टर्म बेसिस कम्पनी हो होइन, बिचमा चाहिँ म ट्रेड टाइपको गर्छु, माथि बेचेर तल किन्छु भन्नुहुन्छ भने चाहिँ लगभग लगभग यो 680 आसपास 700सम्ममा एउटा सप्लाई आउन सक्छ। त्यो बेला चाहिँ अलिकति अब एक्जिट गरेर तल आउँदा, अलि तल आउँदा फेरि किन्न पनि सक्नुहुन्छ होइन, त्यसरी प्लान बनाउन पनि सक्नुहुन्छ। होइन अब इन्भेस्टर हो, त्यस्तो गर्न तपाईँलाई मन पर्दैन भने अलिकति लङ टर्ममा तपाईँले चाहिँ लङ टर्मको लागि राख्नु भए पनि हुन्छ, अब प्लान आफै बनाउन सक्नुहुन्छ। हाम्रो पोखरा सरले केपिसिएल, एचपिपिएल र बिएफसीको सेल गर्नुपर्ने छ, कतिसम्म जाला भन्नुभएको छ। अब यिनीहरू त बल्ल जाँदैछन् होइन, कम्पनी केपिसिएल अब बिचमा बढेर अहिले करेक्सनमा छ होइन, बढ्दैछ, भोल्युम छैन, कतिसम्म जाला भन्दाखेरि चाहिँ अब यो 520 540सम्म जाला केपिसिएल। एचपिपिएल अलिकति लङ टर्ममा राख्नुभयो हुन्छ, अलि माथि लगभग लगभग 520सम्मको टार्गेट, लगभग लगभग यो पनि 450सम्मको टार्गेट हिट गर्न सक्छ एचपिपिएलले, मैले त्यो देखिरहेको छु, त्यही भएर अलि लङ टर्मलाई होल्ड गर्नुभयो हुन्छ। बिएफसीको अगाडि एनालाइसिस गरिसकेको छु है। रामकृष्ण सरले बिएचसिएलको टार्गेट कति हो भन्नुभएको छ। अघि भर्खरै मैले बिएचसिएल पनि हेरेको जस्तो लागेको थियो। बिएचसिएलको टार्गेट चाहिँ मैले भनिहालेँ, पहिलो टार्गेट चाहिँ यता 520देखि 540तिर हेर्नु होला है त। अब यसको होल्डिङ त खासै छैन सर बिएचसिएलमा, त्यस्तो होल्डिङ कति हो भनिरहनुहुन्छ, मैले हेरिरहेको छु, बिएचसिएलको होल्डिङ छैन। अहिले पछिल्लो समय त सबैले सप्लाई दिएर सकाइसक्नुभयो। मन्थलीमा हेर्ने हो भने बिएचसिएल 45को छ, 56 21 34 18 14 13 हजार भने यता चाहिँ 41को 21 13 9 हजार सप्लाई छ। भनेपछि यो 3 महिनाको हेर्दाखेरि पनि खासै होल्डिङ छैन कि सर यसमा चाहिँ। 56को 32,000 यता छ, यता 48को 23,000 अनि 20,000 छ भने यता चाहिँ 32,000 19,000, आखिर एभरेज उस्तै हो, सेलिङ र बाइङको मोमेन्ट उस्तै छ पछिल्लो समय। त्यो भएर अब खासै त्यस्तो ठुलो बाई छैन, तर यो नन फन्डामेन्टल अथवा नयाँ कम्पनीहरूबाट चाहिँ बिस्तारै सिफ्ट गर्ने प्लान बनाउनु होला, त्यो बेटर हुन्छ है। राजन सरलाई पनि धन्यवाद भने। मैले सर्टकट गरेर हजुरहरूको कमेन्टलाई पनि सकाइसकेको छु। आजको भिडियोमा यति गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला, हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्छु। साथै यो भिडियो चाहिँ हजुरहरूलाई सेयर किनबेचको लागि सिफारिस होइन। यदि कुनै सेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप एनालाइसिस गरेर मात्रै बाई सेलको डिसिजन लिनुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।